जनताका लागि लडेको छ कांग्रेस, जनताको लागि सधैँ लडिरहन्छ, भाग्यमा चाहिँदैन। सत्ताका लागि कांग्रेसले यो लडाइँ गरेको छैन।
तर ओलीले भन्नुभयो स्वर्णिमजी पनि सहकारी ठग हो र होइन नि त, उहाँले त
उहाँ हामी मतियार त हो नि त, मतियार त हो नि त, मतियार होइन उहाँ। रवि लामिछानेजी त्यसमा संलग्न हुनुहुन्न भने उहाँको नाम लिनको लागि के को आपत्ति छ? उहाँको ग्यालेक्सी टिभीको नाम लिन के आपत्ति थियो? उहाँले ती अरू सहकारीहरूको नाम लिन के आपत्ति थियो? जनतालाई ठगेर धनी हुनुपर्छ अनि ब्ल्याकमेलिङ गर्ने खालको मिडियाहरू खोल्नुपर्छ।
र आफै उपस्थित हुँदा कस्तो महसुस हुने रहेछ यो प्रकृतिको गतिरोधका बिचमा?
हामी त अब पहिलोचोटि संसदमा आएका छौँ होइन, तर यसरी दृश्य हेर्दाखेरि त यो पहिलोचोटि यस्तो भइराखेको छ जस्तो मलाई अनुभव भइराखेको छ।
हजुर,
यो एउटा निरङ्कुशता शासन जस्तो एउटा प्रतिपक्षको पनि सदन हो, तर प्रतिपक्षलाई बोल्न, प्रतिपक्षलाई नै बन्धक बनाएर यसरी होइन मर्यादा पालक लगाएर घेराबन्दीमा राखेर यसरी जबरजस्ती दादागिरीको भरमा जसरी आज चाहिँ नीति तथा कार्यक्रम वार्षिक बजेट पास भयो, एउटा हाम्रो नेपाली कांग्रेस पार्टी प्रमुख प्रतिपक्षको लागि एउटा दुखद कुरा भएको छ।
थोरै अगाडि यतापट्टि गएर बोलिदिन्थ्यो कि त्यो माइक आवाज
र नेपाली कांग्रेस पार्टी आज जसरी संसदमा ओइल घेराउ गर्न गयो र आफ्नो नारा जुलुस जनताको पक्षमा जसरी लाखौँ लाख जनताहरूको के अरे बचत अपचलन भएको छ र आज पीडितहरू हिजो मात्र चाहिँ आन्दोलन गर्नु भएको छ र हामी जनताको पक्षमा छौँ। नेपाली कांग्रेस पार्टी यो देशको
होइन, महिनौ दिनदेखि भयो मान्यज्यू, यसरी तपाईँहरूले ओइल हेर्न लागेको स्वर सुकेको छैन अहिलेसम्म, आवाज त चर्को चर्को छ तपाईँहरूको अहिले पनि।
होइन, अब उहाँहरू सत्ता पक्षमा हुनुहुन्छ, गृहमन्त्री स्वयं चाहिँ सत्ता पक्षको उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ, उहाँहरूको पावर पुगेको छ। हाम्रो पावर त अब हामी त जनताको आवाज उठाइराखेका छौँ, जनताको पक्षमा लडिराखेका छौँ र हामी संसदमा पनि आफ्नो आवाज उठाएका छौँ र अब हामी सडकमा पनि जाँदैछौँ। नेपाली कांग्रेस पार्टी अहिले सडकबाट पनि आन्दोलन गर्नको लागि हामी जाँदैछौँ र जबसम्म जनताको लाखौँ बचत जुन अपचलन भएको, अर्बौँ बचत अपचलन भएको छ, त्यो जबसम्म त्यो फिर्ता हुँदैन, गृहमन्त्रीजीको छानबिन समिति जुन नेपाली कांग्रेस प्रमुख प्रतिपक्ष दलले मागेको छ, त्यो छानबिन समिति जबसम्म गठन हुँदैन तबसम्म नेपाली कांग्रेस पछि हट्दैन, कुनै हालतमा हट्दैन र गृहमन्त्रीज्यूको छानबिन समिति चाहिँ गठन हुनुपर्छ। यसपछि चाहिँ हामी पछि हट्ने कुरा चाहिँ हुँदैन।
त्यसो भए तपाईँहरू पानी मुनि गए पनि गृहमन्त्रीलाई नछोड्ने।
गृहमन्त्रीको मात्रै यहाँ कुरा छैन कि त्यत्रो जनताको, हामी नेपाली कांग्रेस पार्टी त जनताको आवाज लिएर अगाडि बढेको छ नि, कुनै खालि व्यक्तिगत गृहमन्त्रीसँग मात्रै रिसिबिसी थोरै हो नेपाली कांग्रेसको। हामीले त जनताको लागि लडिराखेका छौँ। नेपाली कांग्रेस एउटा डेमोक्रेसीको पार्टी हो। नेपाली कांग्रेस सधैँभरि जनताको आवाज र पीडित जनताको आवाज लिएर अगाडि बढेको छ र पीडित जनताहरूको आवाजको लागि सधैँभरि लडिरहन्छ र कहिले पछि हट्ने कुरा चाहिँ हुँदैन।
अब यसरी नै नाराबाजी गर्दै अगाडि बढ्नु पर्यो भने कति समयसम्म थाक्नुहुन्न होला तपाईँहरू?
अब जतिसम्म चल्छ उहाँहरू जति दिनसम्म यसरी हामीलाई चाहिँ एउटा ओइल के अरे बन्धक बनाएर मार्शल लगाएर उहाँहरू जबसम्म हामीलाई यसरी चाहिँ आफ्नो उसको जबरजस्तीको भरमा, दादागिरीको भरमा जबसम्म उहाँहरूले यसरी गरिराख्नु भएको हुन्छ र जबसम्म छानबिन समिति बनाउनु हुन्न तबसम्म नेपाली कांग्रेस यसरी पछि हट्ने कुरा चाहिँ हुँदैन।
अनि तपाईँ मान्यज्यू के कस्तो महसुस भइरहेछ अहिलेको यो संसदीय प्रक्रिया?
अब।
संसदीय प्रक्रियाको खिल्ली उडाएको छ प्रतिपक्षलाई, सधैँ दिनौँ रोस्टम घेराएर संसदीय प्रक्रियाको चाहिँ खिल्ली उडाएको छ यो सरकारले।
हजुर,
त्यो हेरिरहेछौँ हामीले। जुन कुरा नहुनु पर्थ्यो गरिरहनु भएको छ। सभामुख कठपुतली जस्तो हुनुभएको छ, सभामुखै कठपुतली जस्तो हुनुभएको छ र उहाँहरू मिल्छ, किनभने उहाँले बसेर छलफल गर्नुपर्छ।
यो सभामुख कठपुतली हुनुभयो, तर सभामुखलाई यसरी आरोप लाउन मिल्दैन भनेर भनिन्छ नि। सभामुख त साझा हो, सबैको हो, देशको सभामुख हो।
साझा हामी तपाईँहरू पत्रकार, म कतिपल्ट भनिरहन्थेँ, घुमाएर भन्थेँ, सभामुख महोदय तपाईँ त हामी सबैको अभिभावक हो, त्यसैले तपाईँ अभिभावकत्व ग्रहण गरेर बस्नुपर्छ भनेर म अरू बेलाको सदन चल्दाखेरि भनिरहन्थेँ। तपाईँहरूले यदि रेकर्ड गर्नुभएको छ भने।
होइन भने उहाँले जुन रूपमा बसेर
आज कसको कठपुतली हुनुभयो? त्यसो भए तपाईँले कठपुतली भन्ने शब्द प्रयोग गर्नुभयो,
सरकारको प्रतिपक्षको हुनुभएको छैन उहाँ, सरकारको एकदम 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 अहिले जे देखिएको छ।
यस सभामुख सरकारको कठपुतली हुनुभयो
अर्को कुरो आज एउटा रोचक के देखियो भने, आजको संसदमा एउटा रोचक कुरा के देखियो भने मान्य स्वर्णिम वाग्लेजीले बीपीको नाम लिनुभयो, हामी अलिक उत्तेजित पनि भयौँ। त्यो के कारणले भयो भने बीपीको नाम लिन, बीपीको नाम लिन सबैको अधिकार छ, बीपीको नाम लिन सबैको अधिकार छ।
भनेको तपाईँहरूलाई लागेको थियो बीपी हाम्रो मात्रै हो, स्वर्णिमको होइन भन्ने लागेको थियो। हजुर
तर बीपीले सहकारी सुरुवात गर्दाखेरि आफ्नो शासनकालमा सहकारी सुरुवात गर्दा जुन कन्सेप्टले सहकारीको सुरुवात गर्नुभएको थियो त्यो कन्सेप्ट आज देखिएको छ त?
हजुर।
जो सहकारी ठगहरूको मतियार हुनुहुन्छ उहाँहरूले रोस्टममा बीपीको नाम लिनु भनेको चाहिँ त्यो अत्यन्तै गलत भएको छ। यो चाहिँ उहाँलाई चाहिँ सहकारी ठगहरूलाई बीपीको नाम लिने अधिकार चाहिँ छैन है।
ए भनेको
सहकारी ठगी गर्नेहरूलाई बीपीको नाम लिने अधिकार छैन। आज स्वर्णिमजीले नाम लिनुभयो, उहाँ हामी मतियार त हो नि त, मतियार त हो नि त, मतियार होइन उहाँ।
स्वर्णिमजी पनि सहकारी ठग हो र होइन नि त, उहाँले त
किन सहकारी ठग गर्नेको नाम लिएर, सहकारीहरूको नाम लिएर एउटा संसदीय छानबिन समिति बन्नुपर्छ भनेर प्रतिपक्षले यत्रो दिनसम्म ओइल घेरिरहँदाखेरि होइन यो दिनुपर्छ, हामी निष्कलङ्क छौँ भने त निष्कलङ्क मान्छेको त निस्किहाल्छ नि, कलङ्क नलागिकन ऊ निष्पक्ष छानबिन गरायो भने यदि रवि लामिछानेजी त्यसमा संलग्न हुनुहुन्न भने उहाँको नाम लिनको लागि के को आपत्ति छ? उहाँको ग्यालेक्सी टिभीको नाम लिन के आपत्ति थियो? उहाँले ती अरू सहकारीहरूको नाम लिन के आपत्ति थियो? म चाहन्थेँ सीता पनि त अग्नि परीक्षा गरेर शुद्ध भएको प्रमाणित गरेको हो नि हाम्रो पौराणिक कालमा पनि उहाँले त्यो गर्न देखाउन सक्नु पर्थ्यो, सक्नु भएन नि त।
होइन, स्वर्णिम वाग्ले प्रति बीपीकै नाम लिएको विषयलाई लिएर तपाईँले
होइन, एकदम उत्तेजना बढेकै हो, किनभने सबैलाई अधिकार छ। बीपी त विश्वको लिडर हो,
पूर्व काङ्ग्रेसीले काङ्ग्रेस छोडेपछि बीपीको नाम लियो भनेर आक्रोश हो कि तपाईँहरू?
लिन पाउनुहुन्छ, तर सहकारी ठगी गर्नेहरूको मतियार भएको व्यक्तिहरूले चाहिँ बीपीको नाम लिने अधिकार छैन है। म चाहिँ एकदम भन्छु, बीपी सहकारी जनतालाई ठगेर धनी हुनुपर्छ, अनि ब्ल्याकमेलिङ गर्ने खालको मिडियाहरू खोल्नुपर्छ, अनि त्यसबाट ब्ल्याकमेलिङ गरिसकेपछि कति मान्छेहरूले आत्महत्या गरेका छन्। तपाईँहरू पत्रकारहरूले पनि त त्यो कुरा लेख्न सक्नुहुन्न रहेछ नि, लेख्नुहुन्न नि, त्यो कुरालाई त हेर्नुपर्ने हो नि त। त्यसैले आज त्यो एउटा जुन दृश्य देखियो त्यो चाहिँ मन परेछ।
तर के भन्छन् भने कृपया
हामी त अघि सोध्दै हुनुहुन्थ्यो यहाँले, तपाईँहरू कहिलेसम्म गर्नुहुन्छ? जहिलेसम्म एउटा छानबिन समिति बन्दैन, संसदीय छानबिन समिति, तबसम्म हामी आन्दोलन गरिरहन्छौँ, थाक्दैनौँ। किनभने कांग्रेस राणाहरूसँग नथाकेको, कांग्रेस पञ्चहरूसँग नथाकेको, कांग्रेस कम्युनिस्टहरूसँग थाक्दैन। त्यो कुरा बुझेर राख्नुहोला पत्रकारहरूले, हामी थाक्दैनौँ। किनभने हाम्रो जनताको, म त श्रम क्षेत्रबाट आएको महिला हो, तपाईँहरूलाई थाहा छ नि, श्रमिकको आवाज उठाउने एक मात्र सांसद हुँ म यहाँभित्र।
निश्चय पनि मान्यज्यू, खैर यी सबै
सुन्नुहोस्, ती सहकारीभित्र गिट्टी कुट्ने श्रमिकहरूको पैसा छ, साग बेच्ने श्रमिकहरूको पैसा छ, मकै बेच्ने श्रमिकहरूको, साना साना पसल राखेर गरी खान्छु भन्ने श्रमिकहरूको पैसा छ ती सहकारीभित्र। अनि त्यो सबै अरबौँको उसमा चाहिँ गपलक्क पारेर आफ्नो बिजनेस गर्ने मिडियामा लान मिल्छ? अनि त्यसको छानबिन नभए के हुन्छ? छानबिन नभए के माग गर्नु काङ्ग्रेसले?
तर तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ, एमाले अहिले सबैभन्दा धेरै रवि लामिछानेलाई बोकेको छ, काङ्ग्रेसको केही दाल गल्दैन भनिरहेको छ एमाले।
होइन, त्यो गल्छ कि गल्दैन त्यो समयले देखाउँछ, समयले देखाउँछ। उहाँहरूले बोक्नु भएको होला सत्ताको लागि, होइन?
अध्यक्ष ओलीले दुवै काँधमा रवि लामिछानेलाई बोक्नु भएको छ।
धेरै धेरै देखेको छु मैले त्यो उहाँले बोक्नुको बेग्लै कुरा। हिजो म एउटा मिडिया पनि सुन्दै थिएँ, त्यहाँनिर उपाध्यक्ष नै होला पौडेल, विष्णु पौडेलजी, उहाँले के भन्नु भने काङ्ग्रेसको भाग्यमा 84मा सत्तामा जाने लेखेको रहेछ अरे। काङ्ग्रेस उहाँहरूलाई शुद्ध बोकेर ल्याएर आज पटक पटक सत्तामा जान बनाउने कांग्रेस सत्ताका लागि मात्रै लडेको छ। कांग्रेस जनताका लागि लडेको छ। कांग्रेस जनताको लागि सधैँ लडिरहन्छ, भाग्यमा चाहिँदैन। सत्ताका लागि काङ्ग्रेसले लडाइँ गरेको छैन, जनताको लागि हो, जनताको लागि हो।
तर ओलीले भन्नुभएको छ अब काङ्ग्रेसलाई सत्ताबाट निकालिदिइसके पछाडि कांग्रेस छटपटाएको छ।
छटपटा सत्ताको त यहाँ कुरै नगर्नुहोस्।
लाखौँको सङ्ख्यामा सहकारी पीडितहरू छन्, त्यहाँनिर सडकमा सङ्घर्ष गरेका छन्, रुवाबासी गरेका छन् सहकारी पीडित महिला पुरुषहरूले।
हजुर,
अनि एमाले भन्यो भन्दैमा त्यही कुरा जनताले पत्याउँछन्। जनताले पत्याउने दिन जुन दिन आउँछ, अब एउटा आयोग गठन गरेर छानबिन सुरु भएपछि थाहा हुन्छ। मलाई लाग्छ एमालेका पनि धेरै मान्छेहरू यस्ता काण्डमा मुछिन्छन् होला, त्यसले गर्दाखेरि यो आयोग बनाउन लागि नपरेको हो भन्ने मलाई लाग्छ। यही कुरा प्रचार गरिदिनु होला सबैले। म एक्लो, म डराउँदिनँ। धन्यवाद।
नडगमगाउने तपाईँ।